आज विशेष हामी यो एउटा सानो हाम्रो माने यहाँ जमघट मात्रै हो है। हाम्रो आज मूल जमघट के हो भने रतनलाल ब्राह्मण अर्थात् माइला बाजेको 120वां जन्मतिथि उहाँको हामी अब यहाँ मनाउँदैछौँ। र आज हठात यहाँ किन भन्दाखेरि चाहिँ अब जेनरली हामी तल सिलगढीमा ठुलो स्ट्याचु छ र पार्टीले सधैँ जिल्ला कमिटीले त्यहाँ नै हामी कर्मसूची गर्छौँ। तर आज त्यस्तै अरू कर्मसूचीहरू सँगसँगै माइला बाजेलाई सम्झिनुपर्ने, जसले दार्जिलिङको राजनीतिक इतिहासको एउटा माइल स्टोनको हिसाबमा माने कम्युनिस्टहरूको मात्र होइन, ओभरअल श्रमिक श्रेणीको लडाइँको एउटा माइल स्टोनको हिसाबमा हामीले माइला बाजेलाई हेर्नु उचित छ है। त्यसले गर्दाखेरि यो माने 120वां जन्म जयन्तीको उपलक्ष्यमा हामीले आज यहाँ सानो कार्यक्रम राखेका छौँ। र यो कार्यक्रममा हामीले कतिजना अतिथिहरू हाम्रो पुरानो गोर्खालीगको पार्टीको हाम्रो आरएन जाप पार्टीका साथीहरू पनि उपस्थित हुनुहुन्थ्यो, उहाँहरू यहाँको विशेष अतिथिको रूपमा। र माइला बाजे अहिले पनि प्रासङ्गिक छ। धेरै ठुल्ठुलो मान्छेहरू, धेरै धनी मान्छेहरू, बडे बडे मान्छेहरू, मै हो भन्ने मान्छेहरू कति जन्मे कति मरे त्यसको हिसाबै छैन। तर 120 वर्षपछि पनि माइला बाजेलाई हामीले सम्झिनुपर्ने, माइला बाजेलाई हामीले फेरि फेरि यसरी स्मरण गर्दै सभाहरू गर्नुपर्ने, त्यसको के सान्दर्भिकता के छ भन्ने कुराहरू आज यो सानो चर्चा त्यही हो। माइला बाजे हामीलाई अहिले पनि सान्दर्भिक लाग्छ, किनभने माइला बाजेले जस्तो प्रकारले सुतिरहेको अङ्ग्रेजले थिचेर, कङ्ग्रेसको शासन आएपछि पनि थिचेर, कालो गोरो साहेबले थिचेपछि कालो साहेबहरूले थिचेर निमुखा भएको समस्त श्रमजीवी मान्छेलाई घचघचाएर उठाउने माइला बाजे हो। र माइला बाजेले जुन 40को दशकमा जुन एउटा दोस्रो विश्वयुद्धको बेलामा जुन हाहाकार थियो, त्यति बेला मान्छेलाई मुक्ति दिलाउने, मान्छेलाई कमसेकम त्यो हाहाकारीबाट बचाउने माइला बाजेको ठुलो योगदान। जिडिएनएस 1932 सालमा जिडिएनएसको प्रतिष्ठाताको हिसाबमा एउटा सामाजिक उत्थानको कामहरू गर्ने माइला बाजे, चिया बगानको लडाइँमा चियाबारीभित्र गएर अङ्ग्रेजसँग ठाडै गर्ने, कहीँ कहीँ मत आदर्श रूपमा, कहीँ कहीँ सैद्धान्तिक रूपमा, कहीँ कहीँ राजनैतिक रूपमा, कहीँ कहीँ साङ्गठनिक रूपमा र कहीँ कहीँ अलिकति बलपूर्वक पनि थिचेर मजदुरको पक्षमा उभिने माइला बाजे हो। त्यति बेला प्रशासन, पुलिस प्रशासन, त्यति बेला त यो प्राय मेजिस्ट्रियल पावर होल्ड गर्ने चिया बगानहरूले माने आफूलाई भयङ्कर मजबुत ठान्ने त्यस्तो जग्गामा मान्छेको मुक्तिको कुरा गरे माइला बाजेले, जातीय मुक्तिको कुराहरू माइला बाजेले उत्थान गरे। र त्यसले गर्दाखेरि अहिले आजको सन्दर्भमा आज पनि शोषणको मात्रा तकनिकी परिवर्तन भयो, गुणात्मक परिवर्तन भयो, तर शोषणको मात्रा छँदैछ। एउटा गरिब गरिब नै छ, श्रमिकहरूको अवस्था जस्ताका तस्तै छ। र माइला बाजेले जुन लडाइँ एउटा माइल स्टोन तयारी गरेको छ, 55को लडाइँ होइन, 72को लडाइँ हाम्रो आँखाको अगाडि छ। र त्यसै सन्दर्भमा हामी लाग्छ अहिले पनि फेरि एकजुट भएर हामी जुन लडाइँ लड्दैछौँ र यो लडाइँमा माइला बाजेलाई स्मरण गर्ने र
माइला बाजेले आफ्नो जीवनकालमा बहुतै ठुलो ठुलो कार्यहरू गरेको थियो र त्यसलाई स्मरण गर्दै आजको दिनको यो जमाइले तपाईँहरूले यस्तो के सङ्कल्प लिनु भएको छ, के गर्ने भन्ने
हामी निश्चय आज प्रत्येकपल्ट जति बेला पनि हामी हाम्रो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर जब श्रमिकहरूको लागि लडाइँ गर्छौँ है, हामी भोटको राजनीतिभन्दा पनि माथि उठेर श्रमिकहरूको लागि जब लडाइँ गर्छौँ निस्वार्थ रूपमा, कुनै मनमा कुनै एउटा वितृष्णा अथवा डिफरेन्सेस नराखी हामी एउटा गरिब मान्छेको अलिकति पनि मुक्ति हुन्छ भने एकसाथमा लडाइँ गर्नु हामी तयारी हुन्छ। यो शिक्षाहरू नै माइला बाजेले दिएको। उसले ठुल्ठुलो जुन काम गर्न अराएको छ त्यो गराएको कामहरूमै हामी त्यही आदर्शमा रहेछौँ। कम्युनिस्टहरू अब व्यक्ति केन्द्रित हुँदैन, तर पनि विशेष व्यक्तिको माने कलेक्टिभ डिसिसन, इन्डिभिजुअल यो के अरे रेस्पोन्सिबिलिटी, हामी जुन कुरामा होइन हामी सामूहिकतामा विश्वास गर्छौँ, तर व्यक्तिको जीवन स्तर, म एकजना कम्युनिस्ट भएपछि मेरो जीवन चरित्र, मेरो।
आचरण सबबाट मैले प्रमाण गर्नुपर्छ जुन कुरा माइला बाजेबाट सिक्छौँ हामी। र यो नै हाम्रो ठुलो शिक्षा हो।
उहाँ कति वर्षको उमेरमा बित्नुभयो त?
उहाँ 1916 अगस्त 1900 सालमा जन्मिनु भएको भक्ते बस्तीमा है।
हजुर।
उहाँको मृत्यु 98मा त्रिवेन्द्रमबाट अल इन्डिया पार्टी कङ्ग्रेसबाट फर्किँदै गर्दा ट्रेनमै विजयवाडामा आइपुग्दा उहाँको ट्रेनमै उहाँको मृत्यु भएको। भनेपछि 98 वर्षमा 98।
आज कति वर्ष भयो उहाँ बित्नुभएको?